गेजिङ टु लिङचोम जाने रोड जुन चाहिँ 2018मा टेन्डर भएको चाहिँ कार्पेटिङ भएको छैन रहेछ भनेर मैले अस्ति एउटा भिडियो बनाएको थिएँ है। र आज कुरा सुन्नुमा आउँदाखेरि चाहिँ भोलिदेखि चाहिँ एकदम सरदारले कार्पेटिङ थाल्नेवाला छ अरे। र एकदम म सरदारलाई पनि धन्यवाद दिन चाहन्छु, डिपार्टमेन्टको इन्जिनियरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, साथसाथमै सिक्किम सरकारलाई म धन्यवाद दिन चाहन्छु। तर म एउटा कुरा चाहिँ यहाँबाट के भन्न चाहन्छु भनेदेखि चाहिँ अब यो 2018मा टेन्डर भएको काम चाहिँ अहिलेसम्म भएको थिएन, त्यहाँ गेजिङ टु लिङचोम कार्पेटिङ भएको थिएन। र अब थालेपछि चाहिँ यो हिउँदोभरिमा चाहिँ कम्प्लिट कार्पेटिङ गरेर चाहिँ गेजिङ टु लिङचोमको जनतालाई चाहिँ पब्लिकलाई चाहिँ सुविधा दिनुपर्छ, दिया जाओस्। कन्ट्र्याक्टरले एकदम यो हिउँदोभरिमा चाहिँ काम सबै गरिदिया जाओस् भनेर म कन्ट्र्याक्टरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु अनि डिपार्टमेन्टलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि हिउँदोभरिमा चाहिँ कम्प्लिट गरिदिया जाओस् भनेर। कि भरे काम थालेको जस्तो गरेर त्यो 10-15 दिनमा फेरि झ्यापझुप भएर बस्यो भने त फाइदा भएन। त्यसले गर्दाखेरि तपाईँहरू आफै बुझेर पनि 2018मा भएको टेन्डर चाहिँ अहिलेसम्म कार्पेटिङ भएको छैन र अब चाहिँ कम्प्लिट हिउँदोभरिमा कम्प्लिट कार्पेटिङ गरिदिया जाओस् भनेर म यहाँबाट माग गरिदिन चाहन्छु। र गेजिङ टु लिङचोमको जनताले सुविधा पाउनुपर्छ अब चाहिँ। र 2-4 दिन काम थालेको जस्तो गरेर स्टप नहोस्, डिपार्टमेन्टलाई म यहाँबाट एकदम एलर्ट गराउन चाहन्छु र रिक्वेस्ट पनि गराउन चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, हाम्रो सिक्किम सरकारलाई धन्यवाद, डिपार्टमेन्टको इन्जिनियरहरूलाई पनि धन्यवाद, कन्ट्र्याक्टरलाई पनि धन्यवाद। र कन्टिन्यू गरेर यो हिउँदोभरिमा चाहिँ काम सकि एकदम फुल कार्पेटिङ गरिदिया जाओस् भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद। आज हाम्रो सिक्किमको 6वटा डिस्ट्रिक्टको डिसी साहबहरूले, एसडिएम साहबहरूले चाहिँ साँच्ची नै के हाम्रो सिक्किमको जनतालाई चाहिँ न्याय दिलाउनु नसकेकै हो? नमस्कार। आज फेरि रम्फूमाथि डुगाको रेलवेको कुरा लिएर आएको छु है। अस्ति पनि मैले यो के अरे सुजाता सुब्बाको घर ड्यामेज भएको र अरू अन्य 2 जना कि 3 जना उहाँहरूको अरूको पनि ड्यामेज भएको विषयमा मैले ल्याएर आएको थिएँ कुरा भिडियो है। र आज पनि त्यही सुजाता सुब्बाको रम्फूदेखि माथि डुगाको सुजाता सुब्बाको कुरा ल्याएर आएको छु है। के आज हाम्रो सारा सिक्किममा 6वटा डिस्ट्रिक्टको हाम्रो के अरे डिसी साहबहरूले साँच्ची नै हाम्रो जनतालाई न्याय दिलाउने काम गर्नु नसकेकै हो? त्यो चौकीमा बसेर एसडिएम साहबहरूले हाम्रो जनताको काम गर्नु नसकेकै हो? पावर देखाउनु नसकेकै हो? म यहाँबाट एकदम हाम्रो पाक्किमको डिसी साहबलाई म भन्न चाहन्छु, यदि म चाहिँ त्यो जग्गामा हुनु हो भने नि, त्यो जग्गामा म चाहिँ त्यो चौकीमा डिसी भएर बस्नु हो भने नि, त्यो रेलवेको मान्छेलाई चाहिँ म के अरे इमिडिएट अहिलेको अहिले म चाहिँ त्यो काम बन्द गरिदिन्थेँ। अनि म यहाँबाट सिक्किम सरकारलाई पनि भन्न चाहन्छु, हाम्रो सिक्किमको जनताको चाहिँ घर धुलो पिठो भएर हाम्रो सिक्किमको जनता चाहिँ घरदेखि बाहिर सुकुम्बासी भएर भई भई चाहिँ मलाई लाग्छ कि त्यो ट्रेन चाहिँ सिक्किममा ल्याउनु जरुरी छैन, आउनु पर्छ भन्ने पनि छ जस्तो लाग्दैन। र कुरा के हो भनेदेखि अस्ति पनि मैले के अरे त्यो सुजाता सुब्बा बहिनीको मैले कुरा राखिदिएको थिएँ। अन्य उहाँहरू 2-3 जना कतिजना हुन्छ, उहाँहरूको टोटली घर के अरे आज ड्यामेज भएको छ है। तर पनि आज त्यहाँको पाक्किमको डिस्ट्रिक्ट के अरे डिसी साहब र एसडिएम साहबहरूले चाहिँ आज नेग्लिजेन्सी गरेर चाहिँ आज त्यहाँनिर अहिलेसम्म उहाँहरूले न्याय पाएको छैन। यहाँ म फेरि मिश्र जो जो बिना प्रुफमा बोल्यो भन्छ होला, यहाँ सबै छ, यहाँ सबै छ मेरोमा पेपरहरू है। अनि डिसी साहबले त्यो सुजाता सुब्बालाई चाहिँ झन् के अरे त्यो घर टोटली अब भत्किन्छ, यो रिस्की छ भन्दा भनेर चाहिँ उहाँलाई चाहिँ बिचरा अहिले माझीटारमा चाहिँ बिचरा एउटा रेन्टमा 8-9 हजारको रेन्टमा उहाँलाई सिफ्ट पनि गराएको रहेछ। यहाँनिर कागज पनि दिएको रहेछ। तर अहिलेसम्म त्यो रेलवेको मान्छेलाई त्यो घर रेन्ट पनि तिर्नु लागेको छैन। र त्यो सुजाता सुब्बालाई चाहिँ घर मालिकले एकदम साह्रो पारिरहेको छ रेन्ट मागेर। अब 2-3 महिना कति भयो त्यहाँ सरेको, सिफ्ट गराएको, तर अहिलेसम्म त्यहाँको पाक्किमको डिसी र एसडिएमले चाहिँ त्यहाँनिर अहिलेसम्म सजेसन निकाल्न सकेको छैन। यो दुःख लाग्दो कुरा छ। आज म चाहिँ तपाईँहरूको जग्गामा म बस्नु हो चाहिँ म यहाँबाट ओपन एकदम च्यालेन्जको साथमा भन्न चाहन्छु, ग्यारेन्टीको साथमा भन्न चाहन्छु कि त्यो नाथे रेलवेको मान्छेहरूको, रेलवेको कम्पनीलाई त नि म त नि हिउँको हिउँ काम बन्द गरिदिएर भए पनि नि यो सुजाता सुब्बा अनि प्लस अरू को को हुनुहुन्छ उहाँहरूको चाहिँ यो घरको कम्पन्सेसन चाहिँ म अस्ति मिलाइसकिसक्दिएको हुन्थेँ।
र आज म हाम्रो सिक्किम सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङज्यूलाई म भन्न चाहन्छु, जनता के अरे हाम्रो त्यो यो सुजाता सुब्बा हाम्रो दरमदिनको हुनुहुन्छ खासै हो भने यो बहिनी, तर आज त्यहाँ डुगामा बिहा गरेर त्यहाँको भोटर्स हुनुभएको छ र उहाँको घर प्लस उहाँदेखि अझै 2 जना कि 3 जनाको पनि छ, टोटली कलेप्स भएको छ। र हाम्रो सिक्किम सरकारलाई म यहाँबाट फेरि पनि भन्न चाहन्छु, अस्ति पनि मैले भनेको छु, तपाईँहरूले चाहिँ यो के अरे हाम्रो सिक्किमको जनतालाई यो अन्यायमा भएको बिचरा डिप्रेसनमा जानु आँटिसकेको उहाँ चाहिँ आज घर न थरको भइसकेको छ रेलवेले गर्दाखेरि। र तपाईँहरूले पनि सिरियसली एकदम यसमा इनिसिएटिभ लिइदिने म यहाँबाट विनम्र बिन्ती गर्न चाहन्छु सीएम साहबलाई पनि। अनि अर्को कुरा के भन्न चाहन्छु भनेदेखि हाम्रो सारा सिक्किमको जति पनि ठुला ठुला अवधामा रहनुहुने हाम्रो एसकेएम पार्टीको ठुला ठुला अवधामा रहनुहुने व्यक्तिहरूलाई म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि यो कान खोलेर सुन्नुहोला। 2019 भन्दा अगाडि चाहिँ एसकेएम पार्टी नआउँदाखेरि चाहिँ तपाईँहरू नै हो, आज तपाईँहरू ठुल्ठुलो जग्गा ओखटेर चौकी ओखटेर बस्नु भएको छ, तर तपाईँहरू नै हो 2019 भन्दा अगाडि चाहिँ सारा सिक्किमको कुना कुनामा पुगेर चाहिँ तपाईँहरू के नै नाप्ला के नै गरिहाल्छ जत्तिकै गरेर आज जनताको पक्षमा बोल्नुहुन्थ्यो है, सिक्किमे जनताको पक्षमा र सिक्किमको पक्षमा बोल्नुहुन्थ्यो। तर आज कहाँ गयो? तपाईँहरू एक शब्द बोलेको छैन। हाम्रो एसकेएम पार्टीको ठुला ठुला अवधामा चौकीमा बस्नुहुने आज हाम्रो सिक्किमको जनता चाहिँ आज त्यो रेलवेले गर्दाखेरि यहाँ घरको न घाटको भइरहेको छ, तर तपाईँहरू एक शब्द उठाएको छैन। दुःख लाग्छ आज। तपाईँहरू त्यस्तो मतलबी नहुनुहोस्, तपाईँहरू त्यस्तो मौकावादी नहुनुहोस्। म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले हिजोको दिनमा के अरे सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सत्तामा नआउँदाखेरि चाहिँ तपाईँले सिक्किममा आगो बाल्ला जस्तो गर्थ्यो, यति साह्रो तपाईँले गरिब दुखीको लागि बोलिदिएको जस्तो गर्थ्यो। तर आज एसकेएम पार्टी सत्तामा आयो, सत्तामा आएपछि चाहिँ तपाईँहरू खालि कमाउनेपट्टि खालि सोर्नेपट्टि तपाईँहरू मौकावादी नहुनुहोस्। यो ठुल्ठुलो अवधामा रहनुहुने व्यक्तिहरूलाई मैले भन्न चाहेको, सायदै तपाईँलाई मैले यति भन्दाखेरि तपाईँलाई याद हुनुपर्छ कि मलाई नै भनेको भनेर तपाईँलाई याद हुनुपर्छ। तपाईँलाई अलिकति लाज शरम गर्नुहोस्। तपाईँहरू यो त्यो कसको के हो, यो भिडियो निकालेको कतिवटा भइसक्यो, मैले नै आजसँग दुईटा भयो। त्यो सुजाता सुब्बा भन्ने स्वयं भिडियोमा बोलेको छ र कति भाइरल भएको छ, तपाईँले एक दिन पनि सोधी खोजी गरेको छैन। आज दुःख लाग्छ। आज कसरी बस्दैछ, कहाँ बस्दैछ, नानीहरू कसरी पढाउँदैछ, त्यो पनि उहाँ त बिचरा त्यो पनि हस्बेन्ड पनि छैन यो सुजाता बहिनीको त। आज दुःख लाग्छ यस्तो कुराहरू सोच्दाखेरि, बहुत दुःख लाग्छ आज। अनि म यहाँबाट हाम्रो के अरे हाम्रो यहाँनिर एउटा कुरा चाहिँ के आएको छ भन्दाखेरि चाहिँ के अरे सुजाता सुब्बाले चाहिँ कनेक्ट टु सीएम अफिसमा पनि, कनेक्ट टु सीएम अफिसमा पनि फोन गर्नु भएको थिएछ सुजाता सुब्बाले। र कनेक्ट टु सीएम अफिसबाट पनि के भन्नुभएछ भनेदेखि चाहिँ उहाँहरूले डिसी साहबहरूसँग खोजी सबै सोधी खोजी गरेर चाहिँ तपाईँहरूको चाहिँ दुःख सस्ती हेर्छ अरे, तपाईँहरूलाई चाहिँ के अरे मिलाइदिन्छ अरे, त्यो चाहिँ रेलवेले होइन अरे भनेर चाहिँ कनेक्ट टु सीएमबाट अफिसबाट पनि उहाँ सर म्याडमले पनि सुजाता सुब्बालाई चाहिँ त्यो भन्नुभएछ, तपाईँहरूको चाहिँ रेलवेले बिगारेको होइन अरे भनेर। म यहाँबाट कनेक्ट टु सीएम अफिसमा काम गर्नुहुने सर म्याडमहरूलाई पनि म सम्मानको साथमा तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरू बोल्नु भएको चाहिँ सीएम साहब नै बोलेको बराबर हो है। तपाईँले जस्तो पाराले पब्लिकसँग डिल गर्नुहुन्छ, सिक्किमको जनतासँग डिल गर्नुहुन्छ, त्यो नै सीएम साहब बोलेको बराबर हो है। तर त्यसमा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूको मिस्टेक कहाँ चाहिँ भयो जस्तो लाग्छ भनेदेखि चाहिँ तपाईँले त्यो डिसी साहबहरूलाई, एसडिएम साहबहरूलाई सोधी खोजी गरिरहनु भन्दा चाहिँ पहिला चाहिँ यो पेपर पनि हेर्नु पर्यो नि तपाईँहरूले, होइन? यहाँनिर सुजाता सुब्बाको के अरे घरको भ्यालुएसन यहाँ हेर्नुहोस् है, 39,52,581 रुपियाँ है, यस्तोहरू निकालेको छ है। तर अहिलेसम्म पाएको छैन। यहाँनिर घर सर्ने अथराइज दिएको छ डिसी साहबले, अनि के अरे घर रेन्ट के अरे त्यो रेलवेको मान्छेलाई मिलाउनु लाउने उहाँले के अरे अथराइज दिएको छ। तर पनि अहिलेसम्म न त्यो घर कहाँ, त्यो सुजाता सुब्बा कहाँ सिफ्ट भएको छ, त्यो घरको रेन्ट पनि पाएको छैन, प्लस घरको यो जुन चाहिँ कल्याप्स भएको घर छ त्यसको पैसा त झन् अहिले त रेलवेको मान्छेले चाहिँ भन्दैछ अरे कि हामीले गरेको होइन, हामीले गरेको होइन, हाम्रो रेलवेले त्यो भएको होइन, त्यो चाहिँ उनीहरूको घर आफै त्यस्तो भएको भनेर भन्दैछ अरे। तर त्योभन्दा पहिला चाहिँ यो पेपर चाहिँ कसरी दियो त?
डिसी साहबहरूले यहाँनिर साइन गरेर है घरको भ्यालुएसन निकालेर यहाँ हेर्नुहोस् राम्रोसँगले है, यो कसरी दियो त है। त्यसले गर्दाखेरि यो एकदम के अरे कनेक्ट टु सीएम को जो पनि सर म्याडमहरू हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि म तपाईँलाई रिक्वेस्ट गरिदिन चाहन्छु कि अब तपाईँहरू बोल्नु भएको चाहिँ गोले साहब सीएम साहब बोल्नु भएको हामी सोच्छौँ है। त्यसले गर्दाखेरि फेरि पनि म तपाईँलाई यो पेपर देखाउन चाहन्छु, सबै छ यो पेपर यहाँ। अनि यो सुजाता सुब्बा प्लस उहाँको अझै दुईजना छ है, उहाँहरूको घरको कम्पन्सेसन दिँदैन, रेलवेले दिन सक्दैन भनेदेखि चाहिँ म यहाँबाट भन्न चाहन्छु कि त्यो रेलवेको काम स्टप गरिदिनुपर्छ, काम रोकिदिनुपर्छ। हाम्रो डिसी साहब र त्यहाँको हाम्रो पाकिमको डिसी साहब र एसडिएम साहबलाई म भन्न चाहन्छु, तपाईँले काम गर्नु सक्दैन, तपाईँले काम गर्नु नसक्ने रहेछ। तपाईँहरूको हेऱ्यौँ, तपाईँहरूको जग्गामा म भए नि 15 मिनटको भित्रमा चाहिँ म त्यो काम रोकेर देखाइदिन्छु। म काम 15 मिनटभित्र चाहिँ म काम रोकेर देखाउन सक्छु म, त्यति चाहिँ हाम्रोमा क्षमता छ। र तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, यो हाम्रो सिक्किमको जनतालाई चाहिँ यहाँनिर यो खालको बलिको बक्रा जस्तो नबनाउनुहोस् होइन। यो पेपरको आधारमा तपाईँले चाहिँ त्यो रेलवेको मान्छेलाई इनिसिएटिभ लिइदिनुपर्छ। भोलिको दिन के अरे यो 2-4 दिनसम्म चाहिँ यो के अरे पैसा पे गरेन, जसको घर कोल्याप्स भएको छ त्यो घरको पैसा पे गरेन भने चाहिँ रेलवेको मान्छेलाई, रेलवे कम्पनीलाई चाहिँ कामै रोकिदिया जाओस् भनेर म यहाँबाट सिक्किम सरकारलाई पनि म अपिल गर्न चाहन्छु। अनि हाम्रो पाकिमको डिसी साहबलाई पनि, पाकिमको एसडिएम साहबहरूलाई पनि म यहाँबाट फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले रोक्नुपर्छ। सिक्किमको जनता चाहिँ यहाँ घरको न घाटको भई भई चाहिँ त्यो ट्रेन आउनु जरुरी छैन, तर पहिला चाहिँ ठिक छ आयो, हामी मान्छौँ त्यसलाई, तर पहिला चाहिँ यो जसको पनि घर कलेप्स भएको छ ट्रेनले गर्दाखेरि, रेलवे आउँदाखेरि जुन जुन घरले पाउनु पर्ने पैसाहरू छ त्यो त डिसी साहब एसडिएम साहबहरूले मिलाउनु पर्यो नि, सिक्किम सरकारले मिलाउनु पर्यो। अनि म अन्तमा पनि भन्न चाहन्छु, सिक्किम सरकार हाम्रो के अरे क्रान्तिकारी सिक्किम क्रान्तिकारी पार्टी मोर्चा पार्टीको चौकीमा ठुलो ठुलो चौकीमा चौकी ओखटेर बस्ने व्यक्तिहरू चाहिँ तपाईँहरू अलिक शरम गर्नु है। यहाँ पेपर हेरेर गरिब जनताको लागि पनि बोलिदिनुहोस् तपाईँहरू, देखि देखि पनि नदेखेको जस्तो नहुनुहोस् है, जानी जानी पनि नजानेको जस्तो नहुनुहोस्। सिक्किमको जनता चाहिँ सिक्किमको चेलीबेटी चाहिँ आज हाम्रो चेलीबेटी, तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, ठुल्ठुलो ठुलो अवधामा रहनुहुने स्पिच गर्दाखेरि मात्रै ठुलो ठुलो आवाजले नगर्नुहोस् तपाईँहरू। यहाँनिर जनतालाई परेको बेलामा चाहिँ आज यो चाहिँ खालि गोले साहबको मात्रै जिम्मेवारी होइन, सारा सिक्किमको मन्त्री एमएलए को जिम्मेवारी हो, यो जिम्मेवारी निभाउनु पर्ने। अनि ठुला ठुला अहदामा रहनुहुने जो पनि व्यक्तिहरू छ हाम्रो एसकेएम पार्टीमा ठुलो ठुलो चौकी ओखटेर बस्ने व्यक्तिहरू छ, उहाँहरूको पनि सबैको जिम्मेवारी हो, तपाईँहरूको पनि जिम्मेवारी हो। आज यो सबै चाहिँ तपाईँले तल तल सेटलमेन्ट गर्यो भने साँच्ची नै भनेको यो गोले साहबकोमा पुग्नु पनि पर्दैन यो भिडियोहरू। तर तपाईँको केयरलेसले गर्दाखेरि तपाईँहरू चाहिँ देखेर पनि नदेखेको जस्तो गर्ने, जानेर पनि नजानेको जस्तो गर्ने, खालि तपाईँहरू दुई पैसा कमाउनुको पछाडि मात्रै नलाग्नुहोस्। यहाँबाट म भन्न चाहन्छु, हाम्रो सिक्किम क्रान्तिकारी को हाम्रो के अरे पार्टीको ठुला ठुला चौकी ओखटेर बस्ने व्यक्तिहरूलाई भन्न चाहेको, तपाईँलाई लाज सरम हुन्छ है, लाज सरम हुन्छ। एक दिन तपाईँले इनिसिएटिभ लिएको छैन, तपाईँले इनिसिएटिभ लिइदिनु हो भने यो अस्ति यो के अरे यसको सजेसन निस्किने हो। र म यहाँबाट भन्न चाहन्छु, हाम्रो सीएम साहबलाई पनि म भन्न चाहन्छु, पाकिमको डिसी साहबलाई अनि हाम्रो एसडिएम साहबहरूलाई म भन्न चाहन्छु, त्यो रेलवेको चाहिँ जबसम्म यो हाम्रो सुजाता सुब्बा प्लस अरू को को हुनुहुन्छ उहाँहरूले न्याय पाउँदैन, इमिडिएट त्यो काम रोकिदिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। तपाईँले मान्नुपर्छ यति चाहिँ, उहाँहरूलाई न्याय दिलाइदिनुपर्छ। अनि म त्यो जुन चाहिँ सुजाता सुब्बा चाहिँ डिसी साहबले सिफ्ट गराएको छ, जुन घरमा सिफ्ट गराएको छ त्यो घरमा को बिचरा घर मालिकले चाहिँ सुजाता सुब्बालाई चाहिँ रेन्ट मागेर साह्रो पारिरहेको छ, त्यो रेन्ट पनि इमिडिएट मिलाइदिया जाओस् भनेर म यहाँबाट सिक्किम सरकारलाई पनि भन्न चाहन्छु। अनि विशेष गरेर हाम्रो पाकिमको डिसी साहबलाई भन्न चाहन्छु, यो सबै चाहिँ हाम्रो पाकिमको डिसी साहबको जिम्मेवारी हो, एसडिएमको जिम्मेवारी हो। तपाईँहरूले चाहिँ तपाईँहरू चौकीमा बसेर चाहिँ तपाईँहरूले चाहिँ त्यो जिम्मेवारी निभाउनु नसकेको मात्रै हो, त्यस्तो लाग्छ मलाई। म भन्छ नि आजको भोलि त्यो के अरे रेलवे चाहिँ म बन्द गरिदिन सक्छु म चाहिँ, र यो चाहिँ इमिडिएट यसको एक्सन हुनुपर्छ भनेर म यहाँबाट माग गरिदिन चाहन्छु। हवस्, धन्यवाद।